आजको इस्यु अफ the डेमा स्वागत छ। नमस्कार, म नवराज चालिसे। दर्शकवृन्द, भारत र पाकिस्तान बीचको बढ्दो द्वन्द्व र एक आपसमा भइरहेको हमलाको कारण दक्षिण एसियाली मुलुकहरूमा पनि त्रास र अस्थिरता बढेको छ। भारत र पाकिस्तानले एक अर्काको सैन्य अड्डाहरूमै र सैनिक तहमै हमलामा उत्रेपछि दक्षिण एसियामा पनि तनाव बढेको हो र विश्वभरि नै अहिले दक्षिण एसियाली मुलुकहरू भारत र पाकिस्तानमा बढ्दो द्वन्द्वलाई गम्भीर रूपमा हेरिरहेको अवस्था छ। कतै यो द्वन्द्व कलह अझै बढ्न सक्ने अथवा युद्धमा परिणत हुन त सक्दैन भन्ने एउटा त्रास र आशंका पनि रहेको छ र संयुक्त राष्ट्रसङ्घ लगायतका विश्वका विभिन्न मुलुकहरूले चिन्ता र चासो गरेको अवस्था छ। भारत र पाकिस्तानको बढ्दो द्वन्द्वबाट नेपालको पनि सीमा क्षेत्रमा अथवा नेपालमा पनि आर्थिक, सामाजिक अथवा कूटनीतिक तहमा असरहरू पर्न सक्छ भन्ने अवस्थाको विषयमा अहिले सरकारले पनि उच्च तहमा, उच्च कूटनीतिक तहमा पनि छलफल थालिसकेको छ। नेपाल सार्क मुलुकहरूको पनि अध्यक्ष राष्ट्र भएको कारणले गर्दा पनि नेपालमाथि पनि कूटनीतिक जिम्मेवारी रहेको विषयमा कूटनीतिज्ञहरूले विभिन्न तहबाट टिप्पणीहरू गर्न थालेको अवस्था छ। अप्रिल 22मा भारतको जम्मू कश्मीरको पहलगाममा 26 जनाको चाहिँ नागरिकहरूको मृत्यु भएको अथवा आतङ्कवादीहरूको हमला कारणले गर्दा मृत्यु भएको, हत्या भएको घटनालाई भारतले गम्भीरतापूर्वक लिइरहेको अवस्था छ र सिन्दुर अपरेसनको रूपमा जुन किसिमको भारत पाकिस्तान द्वन्द्व चलिरहेको छ, यसले दक्षिण एसियाली मुलुक र नेपालमा पर्न सक्ने प्रभावको बारेमा आज हामी छलफल गर्न गइरहेका छौँ। हामीसँग यसै विषयमा संयुक्त राष्ट्रसङ्घका पूर्व स्थायी प्रतिनिधि राजदूत हुनुहुन्छ डाक्टर दिनेश भट्टराई। उहाँ लामो समय परराष्ट्र मन्त्रालयको उच्च तहमा काम गरिसक्नुभएको र दक्षिण एसियाली मुलुकहरू जसमा भारतमा लामो समय रहेर काम गरिसक्नुभएको अनुभवी कूटनीतिज्ञ हुनुहुन्छ। आज हामी उहाँसँग दक्षिण एसियाली मुलुकहरूमा परेको समस्याको बारेमा कुराकानी गर्नु गइरहेका छौँ। सर, यहाँलाई स्वागत छ।
धन्यवाद।
यहाँ सबभन्दा अगाडि यहाँ लामो समय दक्षिण एसियाली मुलुकहरू जहाँ भारतमै रहेर पनि काम गर्नुभयो र लामो समय चाहिँ यहाँले अब सार्क मुलुकहरूमा रहेर काम गरेको अनुभव र संयुक्त राष्ट्रसङ्घ पनि काम गर्नुभएको अनुभव छ। भारत पाकिस्तान बिचको जुन बढ्दो तनाव छ नि, यो अहिले कुन तहमा छ सर? अब यो कहाँ पुग्छ?
भारत र पाकिस्तान बीचको तनाव जन्मिँदै तनावमा जन्मेका हुन् यिनीहरू। जन्मजात शत्रुता र चाहिँ तिक्तता छ। त्यसैले यो चाहिँ 1947मा जब ब्रिटिस इन्डिया टुक्रेर एउटा धर्ममा आधारित, इस्लामिक धर्ममा आधारित पाकिस्तान भयो र अर्को चाहिँ एउटा धर्मनिरपेक्ष सेक्युलर र डेमोक्रेटिक इन्डिया चाहिँ स्थापित भएको थियो। त्यति बेलैदेखिको चाहिँ यो द्वन्द्व हो, त्यति बेलैदेखिको तिक्तता हो, त्यति बेलैदेखिको शत्रुता हो यिनीहरूको। त्यसैले यो अहिले यो कुनै नयाँ कुरा होइन र यो काश्मीरको विषयलाई लिएर तीनवटा युद्ध तुरुन्तै 1947मा चाहिँ स्वतन्त्र हुन बित्तिकै चाहिँ एकपटक त्यहाँ स्वतन्त्र भयो, 1947मा भयो, 65मा भयो, अनि 71मा त उता बङ्गलादेशतिरकोमा भयो, अनि त्यसपछि फेरि 1999मा गएर कारगिलमा पनि चाहिँ युद्ध भयो। र बिचबिचमा यो कुराहरू चाहिँ यी तनावहरू देखिँदै आइरहेका छन्। सीमा पारीबाट जसलाई भारतले क्रस बोर्डर टेररिजम भन्छ, उताबाट आउने अनि त्यसपछि आक्रमण गर्ने भारतको चाहिँ सधैँ गुनासो हुन्छ यो आतङ्कवादी समूहहरू पाकिस्तान अवस्थित यो आतङ्कवादी समूहहरूले चाहिँ आक्रमण गरे, त्यसैले चाहिँ त्यो त्यहाँको त्यो आतङ्कवादी जुन पूर्वाधार हो त्यसलाई चाहिँ निमिटान्ने पार भन्छ। अब पाकिस्तानले चाहिँ हामीसँग छैनन् अहिले तिनीहरू पनि भन्छ, कहिले चाहिँ हामी गरिसक्यौँ पनि भन्छ। त्यही भएर यो झगडा चाहिँ पुरानो हो,
यो झगडा राज्य स्तरकै झगडाको रूपमा अगाडि बढ्यो र भारतले अहिले सुरुमा भनौँ न सिन्दुर अपरेसनको रूपमा चाहिँ आतङ्कवादी त्यहाँका सङ्गठनहरू र आतङ्कवादीहरूलाई निशाना गरेको भनिरहेको छ, तर अब सैन्य अड्डाहरूमै यो चाहिँ एक किसिमको हमला।
बढ्यो। त्यो सैन्य अड्डाहरूमा हेर्नुहोस्, अब चाहिँ यो जुन स्टेट मिडियाहरू हुन् हेर्ने हामीले होइन, स्टेटका फरेन मिनिस्ट्रीका वेबसाइट हेर्ने हो, यिनीहरूले त आफ्नो कुरा बढाइ चढाइ गरेर दिने भइहाले। अब त्यो जम्मै मिडियाले यस्तो अवस्थामा जब मुलुक चाहिँ अब लडाइँमा छ, भनौँ न लडाइँमा गएको छ, द्वन्द्वमा छ, त्यति बेला त सबै मिडियाले चाहिँ सरकारलाई समर्थन गर्छन्, गर्ने नै भए। अब त्यसैले दुवैतिर चाहिँ उही सरकारले जे भन्यो त्यही मात्रै चाहिँ आउने भएकोले ठ्याक्कै के भएको छ भनेर भन्न सक्ने अवस्था छैन। एकजना त्यो वायर भन्ने पत्रिका छ, अनलाइन पत्रिका हो भारतमा, त्यसलाई चाहिँ अब बन्द गर्न भनेछ भारत सरकारले होइन। त्यसैले त्यो अलिकति क्रिटिकल भएर पनि चाहिँ पक्ष विपक्ष सबै चाहिँ चिजहरू चाहिँ प्रस्तुत गर्थ्यो। यो निरन्तर चलिरहेको कुरो हो। यो भनिराख्दाखेरि मलाई अब अलिकति पृष्ठभूमिमा जानुपर्ने पनि हुन्छ। जन्मजात शत्रुता र तिक्तता त भनिहाल्यो। 1971मा भारत र पाकिस्तानको बिचमा लडाइँ भयो अनि पाकिस्तानको इस्ट विङ बङ्गलादेशको चाहिँ उदय भएपछि 1971मा भू राजनीतिक भूगोल नै चाहिँ भनौँ न जियोपोलिटिकल म्याप चाहिँ बदलियो होइन, बङ्गलादेशको उदय भयो।
बाट बङ्गलादेश छुट्टियो।
त्यति बेला सिमला एग्रिमेन्ट भयो त्यहाँ पाकिस्तान र भारतको बिचमा, प्रधानमन्त्री इन्दिरा गान्धी र भुट्टोको बिचमा चाहिँ भयो। त्यति बेला यिनीहरूले के गरे भन्दाखेरि अब काश्मीर सम्बन्धी समस्या द्विपक्षीय वार्ताबाट समाधान गर्ने, यसलाई चाहिँ इन्टरनेसनलाइज नगर्ने, अब नलैजाने कतैतिर भन्ने चाहिँ सम्झौता गरे 1971को जुलाईमा। 1972मा गएर पाकिस्तानका प्रधानमन्त्री तत्कालीन जुल्फिकार अली भुट्टोले के भने भने अब त्यो देश टुक्राइदिएको चाहिँ अब पीडा होला, we will bleed India with thousand cuts, हजारौँ चाहिँ घाउ बनाएर इन्डियालाई हामीले रक्तामै पार्छौँ भन्ने चाहिँ त्यसको आशय भयो। We will bleed India with thousand cuts भने अहिले चाहिँ जुन नन स्टेट एक्टरहरू लगाएर चाहिँ गरिएको काम हो, उताबाट आउने अनि त्यसपछि यता आक्रमण गर्ने, त्यो पनि आक्रमण पनि बडा समय अनि परिवेश र तपाईँको चाहिँ त्यो परिस्थितिलाई हेरेर चाहिँ गर्ने गरेको छ। अहिलेको यो जुन अप्रेल 22मा चाहिँ जुन आक्रमण भयो, त्यो आक्रमण चाहिँ अमेरिकी उपराष्ट्रपति भारतको भ्रमणमा छँदाखेरि भएको छ। अनि यो घटनाक्रमहरूलाई जोडेर हेर्नुपर्छ। तपाईँको अप्रेल 17 का दिन पाकिस्तानका के अरे आर्मी चिफ सैनिक प्रमुखले के भने भने प्रत्येक चाहिँ कुराबाट हामी हिन्दूभन्दा फरक हौँ, we are different from Hindus in every possible ways. यो पाकिस्तान आर्मी चिफका चाहिँ कुरा शब्दहरू हुने नि। अनि र उनले चाहिँ काश्मीर त हाम्रो एकदम भाइटल भेन हो, नसा हो, हामीले कहिले पनि काश्मीरीहरूको चाहिँ स्वतन्त्रतालाई हामीले चाहिँ कहिले पनि परित्याग गर्दैनौँ, एबन्डन गर्दैनौँ भनेर चाहिँ उनले यस्तो किसिमको वक्तव्य दिएको 5 दिनपछि ए तपाईँ कुन धर्म मान्ने हो, तपाईँले चाहिँ इस्लामिक प्रेयर भन्न सक्नुहुन्छ, कुरान पढ्न सक्नुहुन्छ भनेर सोधी सोधी 26 जनालाई चाहिँ गोली हानेर मारिरहेछ टाउकोमा। त्यसैले पहिलाको 2019मा पनि यो कुरा भयो, 2016मा पनि भयो, अनि पहिला पहिला जुन भएको थियो त्योभन्दा अहिले 2025मा भएको चाहिँ यो जुन 26 जनाको हत्या हो, यो मैले फरक देख्छु यसलाई चाहिँ है। अनि यसको उद्देश्य एउटा त्यो धर्मलाई सोधेर हिन्दूलाई मात्रै मारेकोले यसको उद्देश्य के भने भारतमा चाहिँ हिन्दू बढी छन्, 80% जति हिन्दू छन्, अनि चाहिँ पाकिस्तानमा चाहिँ थोरै माइनोरिटी चाहिँ हिन्दू छन् होइन। हिन्दू र मुस्लिमको बिचमा झगडा गराउने एउटा उद्देश्य त्यो हुन सक्छ भने यो जुन जसरी आक्रमण भयो त्यसले चाहिँ अनि भारतलाई त्यो आन्तरिक द्वन्द्वमा फसाइदिइराख्ने, ताकि भारतले जसरी अहिले फास्टेस्ट ग्रोइङ इकोनोमी छ, फिफ्थ लार्जेस्ट इकोनोमी छ अलरेडी, फोर्थ लार्जेस्ट चाहिँ मिलिट्री इस्ट्याब्लिसमेन्ट छ उसको, होइन? अनि भारतको चाहिँ अब हाइएस्ट पपुलेसन, यो विश्वमै चाहिँ सबभन्दा बढी जनसङ्ख्या भएको देश छ। अनि त्यसको चाहिँ फेरि एउटा बडा ह्युज मार्केट, ठुलो चाहिँ विशाल चाहिँ बजार छ। त्यसैले भारतको चाहिँ जुन पोटेन्सियल सम्भावना हो, अहिले एकदम चाहिँ अगाडि बढ्ने चाहिँ जुन सम्भावना हुन् त्यो प्रष्ट हुन थालेको बेलामा यो सब कुराहरू भएका छन्। भने भारत एउटा, मैले दुईवटा उद्देश्य देख्छु।
मैले यहाँले जुन कुरा भन्नुभयो नि, मैले दुईवटा कुरा, मैले सर कुरा धेरै इन्फर्मेटिभ छ।
हो,
यहाँले जन्मजातमै रूपमा यी राष्ट्र जन्मदै र हुर्कँदै पनि यिनीहरू द्वन्द्वमै रहे।
द्वन्द्वमै हो,
जस्तो अब 1900 भनौँ न 47मा ब्रिटिसबाट चाहिँ स्वतन्त्र भयो भारत होइन,
त्यसै वर्ष लडाइँ गरे यिनीहरूले।
त्यस वर्ष लडाइँ गरे, त्यसपछि विभिन्न तहमा लडाइँ भयो र पाकिस्तान छुट्यो, पूर्वी पाकिस्तान भनेर बङ्गलादेश छुट्टियो 1971मा।
हो।
त्यसपछि पनि अहिले अब मलाई यो प्रसङ्ग त्यति सान्दर्भिक नहोला र बङ्गलादेशकै यति बेला प्रधानमन्त्री भारत शरणमा बस्नु भएको छ शेख हसिना होइन, यावत कुराहरू दक्षिण एसियाली मुलुकहरूमा।
हो,
अब यी सबै कुरा हुँदै गर्दाखेरि झन् डरलाग्दो भयो नि त। यदि हिन्दू मुस्लिमकै दङ्गा हुने हो भने त यसले त झन् बढी चाहिँ खतरा,
एकदम खतरा। त्यो हिन्दू मुस्लिम
यसलाई त जति सक्दो छिटो यसलाई चाहिँ निकास दिनुपर्ने अवस्था छन्, अन्त गर्नुपर्ने पो देखियो।
छ, हिन्दू मुस्लिमको फेरि अहिले कस्तो छ भने नि, एउटा कुरा मैले देखेको, मलाई लागेको, अब चाहिँ भारतमा पनि अतिवादी हिन्दूवादीहरूको चाहिँ सरकार, अलि अलि अतिवादी हिन्दूहरू छन् त्यहाँ चाहिँ हाबी छन्। अनि पाकिस्तान त सधैँको मुस्लिम चाहिँ भइगयो। र जुन किसिमको वक्तव्य लडाइँ गर्ने त्यो बेलिकोज बेलिजरेन्ट चाहिँ भएर चाहिँ आर्मीका प्रमुख चाहिँ सैनिक प्रमुख चाहिँ देखिए नि, त्यसले गर्दाखेरि यो धार्मिक द्वन्द्व चर्काउने चाहिँ यो एउटा उद्देश्य चाहिँ हुनसक्छ
भने दक्षिण एसियामा धार्मिक द्वन्द्व चर्किने डरलाग्दो अवस्था देखियो।
देखिए। मतलब प्रयास यिनीहरूको यसरी छ।
बीजेपी सरकार पनि होइन अति हिन्दूवादी भनेर एउटा राजनीतिक दलको रूपमा परिचित छ होइन, परिचय बनाएको छ। यसै कुरा क्रममा चाहिँ जस्तो अपरेसन सिन्दुरसँगै अति राष्ट्रवादी देखियो
फेरि अर्को कुरा सधैँ अति राष्ट्रवाद चाहिँ दुवैतिर छ। दुवैतिर भएकोले यो सरकारहरू पनि अति राष्ट्रवाद हुँदाखेरि पाकिस्तानको पनि त्यही छ, भारतको पनि चाहिँ लगभग अब चाहिँ त्यस्तै छ। हो, प्रजातान्त्रिक सरकार हो, प्रजातान्त्रिक पद्धतिबाट आएको सरकार हो, तर त्यो पाकिस्तानको जस्तो त ठ्याक्कै नभए पनि त्यहाँ हाइपर नेसनलिजम त छ नि।
भने चाहिँ अब अर्को एउटा जस्तो धेरै लामो समय तपाईँ भारतमै रहेर काम गर्छु चाहिँ त्यहाँ काम गर्नुभयो दक्षिण एसियाको डेस्कमा होइन। अब भारत आफै पनि एउटा लोकतान्त्रिक एउटा प्रजातान्त्रिक सरकार भएको मुलुक अथवा नरेन्द्र मोदीले भने पटक पटक त्यहाँ नेतृत्व गरिसक्नुभयो, उहाँहरूले त्यो दूरदर्शिता देखाएर पाकिस्तानसँग भएको लडाइँलाई एउटा चाहिँ कूटनीतिक तवरबाट अन्त्य गर्नुपर्ने हो, झन् द्वन्द्व चर्काउने त होइन नि त।
द्वन्द्व चर्काउने होइन। अहिले यो चाहिँ जुन छ नि, यो द्वन्द्वले लडाइँले भनौँ न, भारतले त पाकिस्तान अवस्थित आतङ्कवादको पूर्वाधारहरू जुन थियो त्यसलाई नष्ट गर्नलाई चाहिँ उसले स्ट्राइक गरे, हवाई पठाएर, जहाज पठाएर अनि चाहिँ त्यसलाई चाहिँ हानेको। तर पाकिस्तानबाट त्यो कुरा पाकिस्तान भारतमा त त्यस्ता किसिमका आतङ्कवादी चाहिँ शिविरहरू त छैनन्। पाकिस्तानले हान्दाखेरि अब चाहिँ त मिलिट्री इन्स्टलेसनमा अनि मस्जिदमा हानेपछि त चाहिँ मुसलमानहरूलाई त्यहाँ उचाल्न सकिने भयो नि। तर भारतका मुसलमानहरूले एकदम चाहिँ बडा रेजिलिएन्ट भएर, बडा संयमित भएर चाहिँ प्रतिक्रिया दिइरहेको देख्छु के म। अनि त्यसैले चाहिँ जुन किसिमको चाहिँ द्वन्द्व चर्काउने र भारतलाई कमजोर बनाउने, भारतलाई आन्तरिक द्वन्द्वमा फसाउने जुन किसिमको चाहिँ डिजाइन छ नि, त्यो डिजाइनको एउटा भाग यसलाई चाहिँ मान्न सकिन्छ भन्ने चाहिँ मलाई लाग्छ।
तर यसमा अब भारतले उच्च कूटनीतिक तवरको एउटा यो द्वन्द्वलाई त अन्त्य गर्नु पर्यो। र यति नै बेला के आइरहेको छ नि खबरहरूमा, पाकिस्तानले भारत विरुद्ध प्रत्याक्रमणको घोषणा गरेको छ, जसरी
गरिसक्यो प्रत्याक्रमण त हो,
गरिसक्यो। भारतले सिन्दुर अपरेसन भनेर जसरी चलाएको छ, र पाकिस्तानी सेनाले भारतले 3 पाकिस्तानी एयरबसलाई मिसाइल प्रहार गरेको भनेर जुन कुरा आइरहेको छ, आरोप लगाउँदै भारत विरुद्ध प्रतिक्रमण सुरु गरेको बताएको छ र पाकिस्तानको प्रत्याक्रमणको नाम बुनियान उल मर्सुस राखेको छ।
ल हेर्नुहोस्, सबै चाहिँ यो चाहिँ धर्मसँग सम्बन्धित। सिन्दुर भने के? अपरेसन सिन्दुर अरू राख्न सकिन्थ्यो नि, हो त्यहाँ चाहिँ अब त्यो 26 जना मारेर सिन्दुर मेटाइदियो, त्यसैले सिन्दुर ल्याउने। अब भनौँ न यो
एउटा नारीको एउटा महत्त्वपूर्ण गहना नै मेटियो भन्ने अवस्थामा गएको छ होइन।
त्यही त अपरेसनको नाउँ पनि चाहिँ बडा चाहिँ धार्मिक छ के, यहाँ चाहिँ अलिकति धर्मबाट चाहिँ अभिप्रेरित भएको देखिन्छ। र यो जसरी चाहिँ यो अगाडि बढिरहेछ त्यसले चाहिँ भारतलाई पाकिस्तानलाई भन्दा अझ बढी भारतलाई नोक्सान हुन्छ।
अब दुवैले यदि
किनभने भारत एउटा विशाल सम्भावना बोकेको मुलुक हो। भारतमा द्वन्द्व चर्काउने, भारतमा चाहिँ अशान्ति मचाइदिँदाखेरि त भारतको चाहिँ जुन आर्थिक वृद्धि छ, भारतमा जुन सद्भाव छ, जुन चाहिँ मेलमिलापका वातावरण चाहिँ भइरहेछ, त्यसलाई चाहिँ तोड्न पाएदेखि त दुश्मनलाई त चाहिँ अब त्यो त एउटा उपलब्धि हुन्छ नि दुश्मनको लागि त।
जस्तो अहिले विश्वको वर्ल्ड अर्डर पनि चेन्ज भन्नु लागिरहेको भन्ने जुन कुरा उठिरहँदाखेरि अब यो अवस्थामा तपाईँले त अब अमेरिकामा रहेर काम गरिसक्नुभयो, राजदूतको रूपमा काम गर्नुभयो भने भोलिको दिनमा अमेरिकाको भूमिका, अब हामीसँग रहेको चीनको भूमिका कस्तो रहने, भारतको कस्तो रहने, हामी एउटा भनौँ न भूराजनीतिक जटिल भूराजनीतिक अवस्थामा छौँ नि त नेपाल त।
हामी त अत्यन्त जटिल र पेचिलो भूराजनीतिक अवस्थामा छौँ र दक्षिण एसियाको चाहिँ जुन भूराजनीतिक चाहिँ सिनारियो हो नि, परिवेश दृश्य जुन दृश्य देखिन्छ त्यो पनि एकदम चाहिँ जटिल भएर आइरहेको छ, पेचिलो भएर आइरहेको छ। तपाईँको बङ्गलादेशमा हेरौँ, अनि त्यसपछि श्रीलङ्का चाहिँ हेरौँ, अनि त्यसपछि अरू अरू छरछिमेकतिर मालदिप्सतिर हेरौँ, अफगानिस्तानमा अब तालिबान जन्माउने को? पाकिस्तान। त्यही पाकिस्तानको तालिबानसँग अहिले राम्रो सम्बन्ध छैन। कसैले चाहिँ त्यो तालिबानलाई मान्यता दिएका छैनन्, तर सबैले चाहिँ इङ्गेज। अब अमेरिकाले अहिले लेटेस्ट न्युज चाहिँ अमेरिकाले क्वाइटली इङ्गेज गरिरहेछ अरे तालिबानसँग भनेर चाहिँ आइरहेछ। अब यो 1979मा यो आतङ्कवादको बीजारोपण चाहिँ जुन भयो नि उसमा दक्षिण एसियामा, त्यो बीजारोपण 1979मा सोभियत युनियनको, तत्कालीन सोभियत युनियनको जुन अफगानिस्तानमाथिको आक्रमण हो, अकुपेसन हो, त्यहाँबाट सुरु भएको र अमेरिकाले पाकिस्तानका तत्कालीन शासक जियाउल हकलाई सबै पुरा सहयोग गरेर अनि मुजाहिद्दिन धार्मिक लडाकुहरूलाई सहयोग गरेर धार्मिक लडाकुहरू जन्माएर जसरी पनि चाहिँ सोभियत युनियनलाई, सोभियत सङ्घलाई चाहिँ विफल बनाउने र चाहिँ त्यहाँबाट हटाउने चाहिँ जुन गरे, त्यो कस्तो उपायबाट गर्दाखेरि यसको परिणाम नराम्रो हुन्छ भन्ने सोचेनन्।
जस्तो छ नि सर, अहिले रसिया युक्रेन युद्ध नै चलिरहेको अवस्था पनि छ, यता भारत पाकिस्तानको युद्धै चल्यो होइन, यो अवस्थाले अब के हुन्छ विश्वमा भन्ने कुरा उठिरहेको छ।
होइन, विश्वको हेर्नु विशेष गरेर अब चाहिँ भनौँ न यो अमेरिकामा डोनाल्ड ट्रम्पको चाहिँ चुनावपछि र विशेष गरी जनवरी 20मा जब उहाँले कार्यभार सम्हाल्नुभयो त्यति बेलादेखि विश्व भू राजनीति एकदम चाहिँ उथलपुथल भइरहेछ, अस्तव्यस्त, लथालिङ्गै भने पनि हुन्छ। यो चाहिँ यो मेसमा छ हेर्नुहोस्, अरू चाहिँ यो लथालिङ्ग हुने हो कि। अब 1945देखिको पोस्ट वार अर्डर चाहिँ, वर्ल्ड वार अर्डर चाहिँ जुन हो त्यो चाहिँ एउटा लिबरल इन्टरनेसनल अर्डर चाहिँ जुन थियो त्यसमा अमेरिका चाहिँ त्यसको मुख्य निर्माता थियो। अब अमेरिकाले नै त्यसलाई डिफेन्ड गर्दैन, अहिले अमेरिकाले नै डेमोक्रेसीका कुरा गर्दैन, अहिले अमेरिकाले नै ह्युमन राइट्सका कुरा गर्दैन भन्दाखेरि अब यो विश्व व्यवस्था कसरी के आउने हो भने एउटा यो विश्व व्यवस्था पनि प्रसव वेदनामा छ। इन बिट्विन भन्ने कि अब कस्तो किसिमको व्यवस्था आउने हो, खै पुरानो व्यवस्था त अलमोस्ट गइसक्यो, कसैले मन पराउँदैनन्।
म यहाँ फेरि पनि आउँछु। दर्शकवृन्द, भारत र पाकिस्तान बीचको बढ्दो द्वन्द्व र तनावले दक्षिण एसियाली मुलुक र नेपालमा पर्न सक्ने प्रभावको बारेमा आज हामीसँग स्टुडियोमा संयुक्त राष्ट्रसङ्घका पूर्व राजदूत डाक्टर दिनेश भट्टराई हुनुहुन्छ। पालो भएको छ ब्रेकको।
नेपालतिर आउँदा
ब्रेकपछि यहाँलाई फेरि पनि स्वागत छ। आजको सो अफ the डेमा फेरि पनि यहाँलाई स्वागत छ। भारत र पाकिस्तान दुवै पनि एउटा आणविक हतियारले सुसज्जित राष्ट्र हुन् होइन।
ल हो,
त्यो यदि द्वन्द्व बढ्दै गयो भने त हामीमाथि पनि त्यो खतरा आउन सक्छ। हाम्रो चाहिँ भारतसँग खुला सिमाना छ, यता चीनको पनि बेग्लै खालको प्रतिक्रियाहरू आइरहेको अवस्था छ होइन।
तपाईँले बडा महत्त्वपूर्ण प्रश्न उठाउनुभयो। दुवै आणविक हतियार लिएर बसेका मुलुक छन्। भारतले 1974मा गर्यो टेस्ट, त्यसपछि चाहिँ पाकिस्तानका प्रधानमन्त्रीले के भनेका थिए भने जुल्फिकार अली भुट्टोले, हामीलाई घाँस खानु परे पनि हामी घाँस खान्छौँ, तर हामीले न्युक्लियर बम नबनाई छोड्दैनौँ। We will eat grass but we will produce Islamic nuclear bomb, त्यस्तो भनेका थिए। भारतले 1974मा टेस्ट गर्यो, अर्को टेस्ट गर्यो 1998मा। त्यो भारतले 94मा 74मा गरेपछि सायद चाहिँ अब चीनबाट सहयोग पायो कि कताबाट पायो, पाकिस्तानले भित्रभित्र त काम गरिरहेछ। 1998मा भारत
भनेको चीनको सहयोग चाहिँ पाकिस्तानलाई छ,
चीन र पाकिस्तान त एकदम iron clad all weather friend भन्ने त त्यो त फ्रेजै चाहिँ छन् नि। अनि चाहिँ यिनीहरू त एकदम नजिकका मित्र हुन् नि। अब त्यो चाइना पाकिस्तान सिपेक भन्ने इकोनोमिक कोरिडोर त अब त्यहाँ फेमस छ नि। अब त्यसैले चाइनासँग त पाकिस्तानको सम्बन्ध त त्यहाँका एकपटकका प्रधानमन्त्रीले भनेका थिए, higher than Himalayas, deeper than ocean, sweeter than honey, stronger than steel, त्यस्तो भनेको। त्यही भएर चाइना र पाकिस्तानको सम्बन्ध अत्यन्त नजिकको सम्बन्ध छ। चाइनाले धेरै धेरै सहयोग गरिरहेछ।
भारतसँग हाम्रो खुला सिमाना छ। यहाँले भन्नुभयो चाहे त्यसले कतै हामीलाई भोलिको दिनमा
अनि सुन्नु न, त्यसैले यो न्युक्लियर वेपन अब यो लडाइँ हुँदै जाँदाखेरि आणविक हतियार नै प्रयोग गर्ने अवस्था आउन थाल्यो भनेदेखि बडा यो खतरा हुन्छ सबैलाई। पाकिस्तान यिनी आपसमा त चाहिँ यिनीहरूलाई त डिस्ट्रक्ट, आफूलाई चाहिँ नोक्सान त गरिहाल्छन्, खतम गर्छन्। हामीलाई त हामी पनि के छौँ र हामीलाई पनि चाहिँ त्यसले असर गर्छ।
यदि यहाँले भन्नुभएको जस्तो भारत र पाकिस्तान दुवैले आणविक हतियार प्रयोग गरे भने नेपालमा के असर पर्छ? किन नेपालको खुला सीमा
नेपालमा मात्रै होइन, विश्वव्यापी असर पर्छ। हामीलाई त चाहिँ अब त्यहाँ कता न्युजतिर देखिरहेको थिएँ, ल त्यस्तो न्युक्लियर वार भइहाल्यो भनेदेखि बाहिर ननिस्कनु, धाराको पानी नखानु इत्यादि कुराहरू त अहिले टिप्सहरू त दिन थालिसके त। तर नहोस्, आणविक हतियारको प्रयोग नहोस्। त एउटा खतरा के छ भन्दाखेरि पाकिस्तानमा कसको हातमा छ त्यो, सिभिलियन कन्ट्रोलमा छ कि आर्मीको कन्ट्रोलमा छ? अब आइएसआईले चाहिँ त्यहाँका नन स्टेट एक्टरहरूलाई चलाइरहेका रिपोर्टहरू आइरहेका छन्। त्यस्तो अवस्थामा यदि तिनीहरूको हातमा चाहिँ त्यो पर्यो भनेदेखि के होला? सबभन्दा खतरा त्यतातिर छ। Nuclear weapons falling into the hands of terrorist,
यदि आतङ्ककारीहरूको समूहमा हातमा आणविक हतियारको प्रयोग भयो र पाकिस्तानको सरकारभन्दा पनि बाहिर गयो अवस्था गयो भने के हुन्छ?
बाहिर जान सक्ने सम्भावना छ, सम्भावना त्यो एउटा खतराको त्यो एउटा सिनारियो पनि देखिन्छ। त्यही भएर यो भयावहको स्थिति छ।
यस्तो अवस्थामा भारत जस्तो ठुलो एउटा न प्रजातान्त्रिक मुलुक भन्छ जसले आफूलाई, त्यस्तो अवस्थामा उसले एउटा कुटनीतिक एउटा भनौँ न त्यो खालको उच्च तहको निर्णय गर्नुपर्ने हुनसक्छ होला नि।
दुबईले एकदम प्रजातान्त्रिक मुलुक त हो नै, लार्जेस्ट डेमोक्रेसी हो, तर के भने यस्तो बेलामा सबभन्दा यो बढी नोक्सान चाहिँ भारत, पाकिस्तान त त्यसै कमजोर अर्थतन्त्रको छ। पाकिस्तानको अर्थतन्त्रभन्दा भारतको 11-12 गुणा चाहिँ बढी ठुलो अर्थतन्त्र छ। त्यसैले भारतले ठुलो देश पनि छ, भारतले पहल गरेर यो चाहिँ जुन लडाइँ अब एकअर्कालाई हान्ने आक्रमण प्रत्याक्रमण हुने अवस्था अब देखिरहेछौँ हामी, त्यो बन्द गर्नुपर्छ।
जस्तो म एउटा कुरा सोधेँ यसमा, जस्तो पाकिस्तान र भारत बीचको द्वन्द्व बढ्दै जाँदाखेरि हिजै मात्रै पनि भारतीय राजदूतले नेपालका प्रधानमन्त्री केपी शर्मा ओलीसँग एउटा महत्त्वपूर्ण भेटघाट गर्नुभएको छ र कूटनीतिको एउटा सहयोग पनि आश गरेको देखियो होइन। यो अवस्थामा सार्क मुलुकको त नेपाल अध्यक्ष हो, अहिले पनि नेपालको त भूमिका छ, कूटनीतिक भूमिका नेपालले निर्वाह गर्न सक्नु पर्यो नि त।
हामीले आतङ्कवाद, जुनसुकै किसिमको पनि आतङ्कवाद, जसले जहाँ गरे पनि जति बेला गरे पनि हामी त्यसको विरोध गर्छौँ। In all forms and manifestation भन्ने गर्छौँ हामी है। अब यो आतङ्कवादको विरोध त हामी गर्छौँ, आतङ्कवाद पीडित हामी मुलुक हो, त्यसैले आतङ्कवादको हामी विरोध पहिला पनि गर्थ्यौँ, अहिले पनि गर्छौँ, पछि पनि आतङ्कवादको विरोध गर्छौँ।
मैले सरलाई यो प्रश्न किन गरेको भने,
हिंसामा यो मुलुकले विश्वास गर्दैन।
जस्तो मैले सरलाई यो प्रश्न किन गरेँ भने सर आफै पनि प्रधानमन्त्रीको परराष्ट्र सल्लाहकार भइसक्नु भएको छ। तत्कालीन प्रधानमन्त्री सुशील कोइराला र नेपाली काङ्ग्रेस सभापति शेरबहादुर देउबा प्रधानमन्त्री रहनुभएको अवस्थामा पनि यहाँले सल्लाहकारको भूमिका निर्वाह गर्नुभयो।
हजुर, भन्नुहोस्।
भनेपछि अहिले पनि परराष्ट्र मन्त्री डाक्टर आरजु देउबा हुनुहुन्छ राणा होइन। अब यो अवस्थामा अहिले गठबन्धनको भनौँ न एउटा ठुलो राजनीतिक दलहरू मिलेर बनेको सरकार छ, यस्तो अवस्थामा नेपालको भूमिका के हुने त यो अवस्थामा, किन हामी सार्कको अध्यक्ष पनि हो
सार्कको अध्यक्ष हो। नेपालको भूमिका, नेपालले चाहिँ आफ्नो वक्तव्य, आफ्नो धारणा सार्वजनिक गरिसकेका छ। बढ्दो तनावप्रति एकदम चिन्ता व्यक्त गरेको छ र यसको चाहिँ छिटो अन्त होस् भन्ने चाहना राखेको छ। साथसाथै आतङ्कवादको पनि चाहिँ त्यसमा विरोध गरेको छ। अब नेपालले के गर्न सक्छ भन्ने कुरा, अब सार्कको अध्यक्षको कुरा गर्नुभयो, जस्तै अस्ति नीति र कार्यक्रमको चाहिँ पेस भयो संसदमा, त्यसमा चाहिँ एउटा सार्कको उल्लेख गर्न सकेका छैन यो सरकारले। त्यहाँ के भन्छ भन्दाखेरि नेपाल आबद्ध क्षेत्रीय सहयोग सङ्गठन भन्छ, जस्तै सार्क, बिमस्टेक भन्न किन सकेन सरकारले? सार्कको अध्यक्षले सार्कको नाउँ लिन सक्दैन।
भनेपछि
त्यसैले अब के काम अगाडि के गर्न सक्छ यसले भन्ने कुरा, त्यो सार्कको नाउँ नलिकन पनि चाहिँ केही गर्न सकिन्छ भनेदेखि हामीले गर्नुपर्छ। र नेपालले गर्नुपर्ने काम वक्तव्य निकालेको छ, अनि चाहिँ यो शान्ति होस् शान्ति होस् भनेको छ।
जस्तो खुला सिमाना भएको कारणले गर्दा नेपालले त अब सुरक्षा अङ्गहरूलाई जसरी अहिले भनौँ न सीमा नाकाहरूमा चाहिँ तैनात गर्न थालिएको छ नि त होइन।
या त्यो त सुरक्षा अङ्गलाई परिचालन गरेर हाम्रो खुला सिमाना छ भारतसँग, हाम्रो पहिलेदेखिको नीति हो, हाम्रो जमिनबाट हाम्रो भूमिबाट छिमेकीको विरुद्ध हामी कुनै किसिमका गतिविधि हुन दिँदैनौँ भन्ने हामी त्यसमा पूर्ण प्रतिबद्ध छौँ। त्यसकारण चाहिँ त्यो कामहरू हुन नदिनको लागि सरकार सचेत हुनुपर्छ, सतर्क हुनुपर्छ र अवाञ्छित तत्त्वहरूले नेपालमा प्रवेश नपाउन् भन्नको लागि सीमा क्षेत्रमा निगरानी एकदम बढाउनुपर्छ, कडा गर्नुपर्छ।
जस्तो अब भारतसँग हाम्रो के छ भने खुला सिमाना छ, हाम्रो उत्तरतर्फ चिनतर्फ पनि हामी कहाँ त्यस्ता केही भनौँ न जटिल नाकाहरू छन् जहाँ चाहिँ अवैध रूपमा चाहिँ मालवस्तुहरू आइरहेको भनौँ विभिन्न खालका शरणार्थीहरू आइरहेको अवस्था छ। भोलिको दिनमा हाम्रो उत्तरी नाकाहरू पनि प्रयोग हुन सक्ला नि त,
उत्तरी नाकाहरू अब अहिलेसम्म भारतले पनि भनिरहेको नेपाललाई ट्रान्जिट बनाएर हामी कहाँ आउँछन्, यसरी चाहिँ ऊ के अरे यहाँ आतङ्कवादी गतिविधि गर्छन्, फेक करेन्सीका कुराहरू गर्छन् भन्ने चाहिँ कुरा आइरहेछ। उत्तरी सिमानातिर त अब चाहिँ अलिक कन्ट्रोल नै छ होला, उत्तरी सीमातिरबाट अहिले यो इस्यु त अझै आएको चाहिँ थाहा छैन मलाई।
भोलिको दिनमा त आउन सक्ने भयो नि त।
आउन सक्छ, तर चाहिँ अहिले त यो देखिया छैन।
नेपाल कति त्यसमा कति सचेत छ भन्ने कुरा रह्यो। अब हाम्रो प्रधानमन्त्रीको तहमा जस्तो भनौँ नेपालको एउटा राजनीतिक नेतृत्वले कतिको गम्भीरता अपनाएको देख्नुहुन्छ?
होइन, सरकार सतर्क नै छ, सचेत नै छ, वक्तव्य पनि निकालेको छ। त्यसैले चाहिँ अब यसो खबर कागजहरू हेर्दाखेरि तपाईँको सिमानामा अतिरिक्त चाहिँ जनशक्ति सुरक्षा परिचालन, सुरक्षाका अधिकारीहरू परिचालन गरेर निगरानी बढाउने भनेकै छ। हामीले गर्ने त्यही नै हो।
जस्तो पश्चिम नेपालका नाकाहरूमा बढी चाहिँ ध्यान दिनु पर्यो भन्ने कुरा आइरहेको छ नि।
छ, दिनुपर्छ, सबैतिर दिनुपर्छ। कुनै पनि ठाउँबाट चाहिँ प्रवेश हुन सक्छ। तपाईँको रोहिङ्ग्याज रिफ्युजिजहरू नेपालमा छन् भन्ने आछ, त्यो पश्चिम गएर त आएनन् नि तिनीहरू, पूर्वतिरैबाट आए। कसरी आए नेपाल पसे? त्यसकारण चाहिँ हामीले पूर्वदेखि पश्चिमसम्मै जुन चाहिँ खुला सिमाना छ, हामीले अत्यन्त चाहिँ सजग भएर सतर्क भएर त्यो निगरानी हामीले कडा निगरानी गर्नुपर्छ भन्ने चाहिँ मलाई लाग्छ।
अब यसमा तपाईँ आफै पनि संयुक्त राष्ट्रसङ्घको पूर्व स्थायी प्रतिनिधि भइसक्नु भएको नाताले युएनको भूमिका के हुन सक्छ यो अहिले भारत पाकिस्तानको द्वन्द्वमा
यो भारत पाकिस्तान तपाईँले एकदम महत्त्वपूर्ण कुरा उठाउनु भयो। संयुक्त राष्ट्रसङ्घको अहिले चाहिँ त्यो क्रेडिबिलिटी जुन हो नि, त्यो अहिले त्यति पहिलाको जस्तो छैन, अहिले अलिक खस्किँदो छ। अनि तपाईँले यो कुरा चाहिँ बडा राम्रो ल्याउनु भयो। अब चाहिँ अमेरिकाले 1999मा बिल क्लिन्टनले तत्काल आफै चाहिँ प्रत्यक्ष संलग्न भएर नवाज शरीफलाई चाहिँ तत्कालीन प्रधानमन्त्री पाकिस्तानका उहाँ वासिङटनमा बोलाएर त्यसलाई डिफ्युज गर्नुभएको थियो। त अहिले के छ भन्दाखेरि पाकिस्तानले पनि चाहिँ अमेरिकालाई त्यति विश्वास गर्दैन, किनभने उसले के ठानेको छ भने अमेरिका अहिले भारतसँग धेरै चाहिँ नजिकिया छ भनेर चाहिँ त्यति विश्वास छैन। अब चीनको कुरा गर्नु होला फेरि, अब चीन पाकिस्तानले त विश्वास गर्ला, फेरि चीन र भारतको बिचमा चाहिँ जुन दुश्मनी छ त्यसले चाहिँ त्यो विश्वास गर्दैन, भारतले चाहिँ विश्वास गर्ने कुरो भएन, जटिल।
भने जटिल छ अवस्था।
अनि अर्को कुरा बेलायतको पहिलाको
अर्को कुरा ट्रम्प र पुटिनको सम्बन्ध पनि एक किसिमको बढिरहेको देखिन्छ।
त्यही बढिरहेको छ, बेलायतको पनि आफ्नो चाहिँ त्यस्तो हैसियत छैन। इयुको चाहिँ जुन पावर हो नि, इयु हो एउटा चाहिँ युरोपियन युनियन, युरोपियन युनियन पनि डिफ्रेन्ट एन्टिटिज मिलेर बनेकोले त्यसको पनि खासै केही छैन। त्यसैले यो कसले चाहिँ मध्यस्थता गर्दाखेरि, कसले भन्दाखेरि यो तनाव चाहिँ जुन हो, यो द्वन्द्व चाहिँ जुन हो कम होला भन्दाखेरि त्यस्तो चाहिँ किसिमको डायलग गर्ने र त्यसरी चाहिँ संयमित भएर अगाडि बढाउनलाई चाहिँ जुन अपिल गर्ने चाहिँ मैले त अलि सबै कमजोर भएको अवस्था देख्छु।
जस्तो भारत पाकिस्तानले को युद्धले यो दक्षिण एसियामा पनि तनावमा देखियो, रसिया र युक्रेनको तनाव लामो समयदेखि छ, अमेरिका र रुसकै सम्बन्ध कुरो आइरहेको छ होइन। यहाँले अहिले भन्नुभयो युरोपियन युनियन र अमेरिकनहरूको पनि सम्बन्धमा कुरा उठिरहेको छ। कतै हामी तेस्रो विश्व युद्धको एउटा खतरामा त जान सक्दैनौँ भन्ने पनि आशंका छ।
होइन, तेस्रो विश्वयुद्धको खतरा चाहिँ त्यो नहोस्, युद्ध नहोस्। कुनै पनि युद्धको चाहिँ युद्धबाट चाहिँ समस्याको समाधान हुँदैन, युद्ध नहोस् भन्ने चाहिँ चाहना हो। अब भयो भने हामीले त
तर अब एउटा कुरा चाहिँ नेपाललाई फेरि पनि मैले दोहोऱ्याएँ, एउटा सार्कको एउटा अध्यक्ष भएको राष्ट्र भएको नाताले कूटनीतिक भूमिका नेपालले निर्वाह गर्न सक्छ, पाकिस्तानी पक्षसँग पनि भारतीय पक्षसँग पनि डायलग त गर्न सक्छ नि त, अथवा मध्यस्थता गर्न सक्ला नि त, के छ?
त्यो किसिमको क्रेडिबिलिटी, त्यो किसिमको स्ट्याचर चाहिँ अब सार्कको 10 वर्षदेखि चाहिँ शिखर सम्मेलन हुन सकेका छैनन्, तलका चाहिँ अफिसियल लेभलका मिटिङहरू मात्रै भइरहेका छन्। त्यसैले त्यो सार्कको त्यो उचाइ चाहिँ जुन पहिला थियो नि, त्यो उचाइ अहिले छैन।
नेपालले पहल चाहिँ गर्न
हाम्रै सरकारले सार्कको नाउँ लिँदैन, अध्यक्ष राष्ट्रले सार्कको नाउँ लिँदैन नि, अहिले लिइरहेको देख्दिनँ म। अब नीति र कार्यक्रम हेर्नुहोस् त, आएन।
त्यसमा आएन होइन। भनेपछि अब हाम्रो सरकारको वर्तमान सरकारको भारतसँग त्यति राम्रो सम्बन्ध छैन भन्ने सुनिन्छ होइन, आइरहेको छ मिडियाहरूमा।
भारतसँग नेपालको बहुआयामिक सम्बन्ध छ। भारत अत्यन्त महत्त्वपूर्ण छिमेकी राष्ट्र हो। भारतसँग हामीले चाहिँ राम्रो सम्बन्ध राखेर अनि विश्वास आर्जन गर्न सक्नुपर्छ एकअर्कालाई। हामीले चाहिँ कुनै किसिमका गतिविधि हुन दिँदैनौँ। त्यसैले भारतलाई आश्वस्त गरेर सम्बन्ध हामीले राम्रो राख्नुपर्छ। तपाईँले चाहिँ जुन भन्नु अलि चिसो सम्बन्ध छ भन्ने कुराहरू नि, त्यो चिसो सम्बन्धलाई अलि गरम गर्नुपर्छ।
यस्तो अप्ठ्यारोमा, यस्तो सङ्कटको बेलामा नेपालले त्यो एउटा कूटनीतिक मर्यादा, कूटनीतिक महत्त्वलाई बुझ्नु पर्यो भन्ने
कूटनीतिक महत्त्वलाई बुझ्नु पर्यो, वार्ताको महत्त्वलाई बुझ्नु पर्यो र एउटा चाहिँ तपाईँको स्ट्रेटेजिक मेच्युरिटी देखाउन सक्नु पर्यो।
नेपाललाई त्यो मौका पनि हो नि यो त। अहिले
यो मौका पनि हो। हेर्नुहोस्, प्रत्येक सङ्कटले एउटा अवसर लिएर आउँछ। त्यो अवसर हामीले युटिलाइज गर्न सक्यौँ भनेदेखि
यो दक्षिण एसियाली मुलुकहरूमा नेपालको भूमिका एउटा पृथक रहन्छ नि त होइन, यसले मध्यस्थता गर्छ, मिलाउँछ, नेपालले शान्तिको बाटो हिँडाउँछ भन्ने सन्देश दिन सक्छ नि त।
सबैलाई राम्रो हुन्छ। हो, सबैलाई राम्रो हुन्छ। हामी सक्छ। यो शान्ति भूमि हो।
हाम्रो यहाँ चाहिँ गौतम बुद्धले दिएका उपदेशहरू, पञ्चशीलका सिद्धान्तहरू छन्। यो अहिलेको यो लथालिङ्ग र अस्तव्यस्तता जुन छ त्यसबाट कसरी बाहिर निस्कने भन्दाखेरि पञ्चशीलका पाँचवटा सिद्धान्त जुन शान्तिपूर्ण सहअस्तित्वका सिद्धान्त छन् त्यसलाई हामीले त्यो लागू गऱ्यौँ भनेदेखि, अक्षरशः पालना गऱ्यौँ भनेदेखि यी सबै कुराहरू हटेर जान्छन्।
नेपालले त्यो भूमिका निर्वाह गर्न सक्छ, हाम्रो परराष्ट्र मन्त्रालयले, परराष्ट्र मन्त्रीले, प्रधानमन्त्रीले त्यो भूमिका निर्वाह गर्न सक्नुहुन्छ होइन?
हामीले गर्नुपर्छ, गर्न सक्नुपर्छ।
निश्चय। हस् सर,
त्यो किसिमको क्षमता हामीले बनाइराख्नुपर्छ भन्ने मलाई लाग्छ।
यहाँले धेरै महत्त्वपूर्ण कुरा गर्नुभयो। बुद्धको भूमि जन्मभूमि भएको हुनाले पनि अब बुद्ध जयन्ती आइरहेको बेला छ, यहाँ महत्त्वपूर्ण सन्देश र भारतले उच्च कूटनीतिक एउटा मर्यादा राखेर अहिलेको यो द्वन्द्वलाई निकासमा अन्त गर्नेतिर लागोस् भन्ने यहाँको पनि जुन आग्रह रह्यो, महत्त्वपूर्ण समय र अनुभवको लागि धन्यवाद सर।
धन्यवाद तपाईँसँग कुरा गर्ने मौका पाएकोमा।
दर्शकवृन्द, आज हामीले भारत र पाकिस्तान बीचको बढ्दो तनावलाई नेपाल सार्क मुलुकको अध्यक्ष भएको नाताले नेपालले एउटा उच्च कूटनीतिक भूमिका निर्वाह गर्न सक्छ, यो मौका र अवसर पनि छ नेपाललाई भन्ने कुरा हामीसँग पूर्व राजदूत, संयुक्त राष्ट्रसङ्घका पूर्व राजदूत, पूर्व स्थायी प्रतिनिधि डाक्टर दिनेश भट्टराईले राख्नुभएको छ। आजको लागि इस्यु अफ the डेको समय पुरा भएको छ। बिदा माग्छौँ। नमस्कार।